नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। 3 वर्षदेखिको युद्ध जारी रहेकै बेला रुसी सेनाले कथित रूपमा एक यस्तो हतियार विकसित गरेको छ जसले युक्रेन र अमेरिकी अर्बपति एलन मस्कको निन्द्रा नै उडाइदिएको छ। रुसी सेनाले एक यस्तो उन्नत प्रणाली विकसित गरेको छ जसले दुश्मनको युएभी अर्थात् ड्रोनहरूलाई स्टारलिंक सिस्टमबाट प्राप्त हुने सिग्नलको सहायताले पक्ड्न सक्छ। रुसको यो नयाँ सिस्टमलाई स्टारलिंक किलर नाम दिएको छ, यद्यपि यसको आधिकारिक नाम कलिङ्का मोनिटरिङ सिस्टम हो। मिडिया रिपोर्ट्सका अनुसार यदि यो सत्य हो भने त यसले युक्रेनको तनावलाई थप उचाइमा पुर्याउँछ, किनभने युक्रेनी सेनाले रुसलाई ड्रोन हमलाबाट निकै हैरान पारेको थियो। तर अब रुसी सेनाको यो नयाँ सिस्टमले युक्रेनलाई ड्रोनबाट हमला गर्न लायक छाड्दैन। यसले युद्धको तस्बिर पनि बदलिन सक्छ। यता एलन मस्कका लागि पनि यो निकै चिन्ताको विषय हो, किनभने स्टारलिंक सिस्टम एलन मस्ककै हो र यसलाई समाएर रुसले नयाँ प्रविधि विकास गर्नु त्यो पनि युद्धका लागि मस्कको लागि निकै ठूलो झट्का हो। रुस युक्रेन युद्धमा अमेरिकाले युक्रेनको सहयोगका लागि एलन मस्कको कम्पनी स्टारलिंकको सञ्चार टर्मिनल दिएको छ। यो टर्मिनलको प्रयोग गरेर नै युक्रेनले रुसमा हवाई र नौसैनिक ड्रोनहरूबाट हमला गर्दै आएको छ। रुसी मिडियाका अनुसार कलिङ्का मोनिटरिङ सिस्टमलाई रुसको Centre for Unmanned System and Technologies CBST ले विकसित गरेको हो। CBST का अध्यक्षको दावी छ कि अहिले कलिङ्का मोनिटरिङ सिस्टमको परीक्षण चलिरहेको छ। यो सिस्टमले 15 किलोमिटर परैबाट दुश्मन ड्रोनलाई पत्ता लगाउन सक्छ। यो प्रणालीले कथित रूपमा ड्रोनले पाइरहेको स्टारलिंक सिग्नल तीव्र गतिमा पत्ता लगाउन सक्छ। त्यसपछि दुश्मन ड्रोनलाई निशाना बनाउन सहज हुन्छ। स्पेसएक्सको स्टारलिंक एक उपग्रह आधारित इन्टरनेट सेवा हो जो विश्वभरमा हाई स्पिड ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्छ। यसले फाइबर अप्टिक केबल जस्तै प्रकाशका माध्यमबाट डेटा उपलब्ध गराउँछ। स्टारलिंकका उपग्रह पृथ्वीको तल्लो कक्षमा रहेको छ। त्यहीँबाट जमिनमा रहेका उपयोगकर्ताहरूलाई इन्टरनेट प्राप्त हुन्छ। रुसले युक्रेनका पूर्वाधारहरूलाई ध्वस्त पारेको छ, जसका कारण युक्रेनी सेना इन्टरनेटका लागि स्टारलिंकमा निर्भर छ। अब रुसले यसकै तोड निकाल्न लागेको हो। यसबीच जमिनी लडाईँमा पनि उत्तर कोरियासँग मिलेर रुसले युक्रेनमा कहर बर्साइरहेको छ। खबरहरूमा जनाइए अनुसार मात्रै 35 दिनमा नै रुस र उत्तर कोरियाका सैनिकहरूले युक्रेनका 6 नयाँ इलाकाहरूमा कब्जा गर्न सुरु गरेका छन्। यो क्रममा सबैभन्दा डरलाग्दो कुरा भनेको लडाईँका क्रममा युक्रेनी सेनालाई उत्तरका सेनाले सरेन्डरसम्म गर्न नदिई सिधै ज्यान लिएको पश्चिमा मिडियाहरूले लेखेका छन्। 3 वर्षभन्दा बढी समयदेखि जारी रुस युक्रेन युद्धलाई अहिले पुटिनले एकतर्फी बनाइदिएका छन्। पूर्वी युक्रेनको गढ भनिने गरिएको डोनेस्क क्षेत्रमा रुसी सेनाले उत्तर कोरियाका सेनासँग मिलेर विध्वंस मचाइरहेको छ। पुटिनले यहाँ उत्तर कोरियाका 12,000 सैनिकहरूलाई युक्रेनी सेना विरुद्ध ब्रह्मास्त्र जस्तै गरी प्रयोग गरिरहेका छन्। यी कोरियाली सैनिकहरूले मात्रै 2 घण्टाको भीषण युद्धमा सयौं युक्रेनी सैनिकहरूको सफाया गरेका छन्। रुसी सेनाले अहिले युक्रेनमा व्यापक हवाई हमला, मिसाइल हमला, ट्याङ्क र तोप हमला गरेर युक्रेनी सेनाको होस उडाइदिएको छ। यो क्रममा युक्रेनी सेना अहिलेसम्म 180 मोर्चाबाट भागिसकेको पनि खबरहरू बाहिर आएका छन्। अगस्त 2024 यता अहिलेसम्म रुसी सेनाले युक्रेनका 20% क्षेत्रहरू नियन्त्रणमा लिएको पनि दावी गरिएको छ। यदि पूर्वी युक्रेनको दोनेस्कको कुरा गर्ने हो भने त यहाँ पनि रुसी सेनाले 60% इलाका कब्जा गरेको बताइएको छ। यसैबीच राष्ट्रपति पुटिनका निकै निकट मानिएका दिमित्री मेदवेदेवले रुसी सेनाले डिसेम्बरको अन्त्यसम्म युक्रेनका 5 नयाँ इलाकाहरू सम्पूर्ण रूपले कब्जा गर्ने दावी गरेका छन्। यस्तै केही रिपोर्टमा दावी गरिएको छ कि पुटिनले युक्रेनका दोनेस्क, लुहान्स्क, खेर्सन, जापोरिजिया क्षेत्रहरूलाई रुसमा गाभ्नका लागि कब्जा गर्न सुरु गरेका छन्। यसैले रुसले भीषण तरिकाले पूर्वी युक्रेनमा छानी छानी हमला गरिरहेको छ, जसमा सबैभन्दा धेरै हमला मिसाइल र ड्रोनबाट गरिएको छ। रुसी सेनाले युक्रेनको ब्लाहोद्ने र येलिजावेतिपका गाउँहरूमा पनि बलियो पकड बनाएको छ। यता डोनेस्कमा भएको हारले राष्ट्रपति जेलेन्स्की तनावमा छन्। युक्रेनी मिडियाको रिपोर्टका अनुसार राष्ट्रपति जेलेन्स्कीले डोनेस्कमा युक्रेनी सेनाका कमान्डर अलेक्जेन्डर लुट्सेन्कोलाई हारका लागि जिम्मेवार मान्दै बर्खास्त समेत गरेका छन्। रुसी सेनाले युक्रेनको ब्लाहोद्ने र येलिजावेतिपका गाउँहरूमा पनि बलियो पकड बनाएको छ। यता डोनेस्कमा भएको हारले राष्ट्रपति जेलेन्स्की तनावमा छन्। युक्रेनी मिडियाको रिपोर्टका अनुसार राष्ट्रपति जेलेन्स्कीले डोनेस्कमा युक्रेनी सेनाका कमान्डर अलेक्जेन्डर लुट्सेन्कोलाई हारका लागि जिम्मेवार मान्दै बर्खास्त समेत गरेका छन्। यता अर्कातर्फ उत्तर कोरियाका सैनिकहरूले आधिकारिक रूपमा युक्रेनमा ठूलो हमला गरेका छन्। लगभग 12,000 युक्रेनी सैनिकले रुसको कुर्स्कबाट पूर्वी युक्रेनमा हमला गरिरहेका छन्। प्राप्त जानकारी अनुसार रुस र उत्तर कोरियाका सैनिक हमलामा हरेक दिन युक्रेनका 1100 सैनिक मारिएको खबरहरू आएका छन्। यदि यसैगरी युक्रेनका सैनिक मारिँदै गए भने त पूर्वी युक्रेनमा मात्रै 10 दिनभित्रै युक्रेनी सैनिकहरूको सफाया हुनेछ। यस्तो अवस्थामा तपाईले पनि आंकलन गर्न सक्नुहुन्छ कि जब 20 जनवरी 2025 मा ट्रम्प ओभल अफिसमा राष्ट्रपति बनेर कुर्सीमा बस्छन्, त्यति बेलासम्म त रुस र उत्तर कोरिया मिलेर युक्रेनलाई ध्वस्तै पारिसकेका हुन्छन्। कुल मिलाएर अवस्था यो छ कि युक्रेनमा पुटिन र किमको डबल अट्याकले युक्रेन र नेटोको होस उडाइदिएको छ। यदि अवस्था यस्तै रह्यो भने रुसले आधा युक्रेनमा सजिलै कब्जा गर्नेछ। यसैबीच विद्युतीय स्कुटरमा लुकाएर राखिएको बम विस्फोट हुँदा मंगलबार मस्कोमा आणविक सुरक्षा बलका वरिष्ठ रुसी जनरलको मृत्यु भएको छ। लेफ्टिनेन्ट जनरल आइगोर किरिलोभ र उनका एक सहयोगी अपार्टमेन्ट भवनबाट बाहिरिँदै गर्दा नजिकै राखिएको स्कुटर विस्फोट भएको थियो। स्कुटरमा 300 ग्राम टीएनटी बराबरको विस्फोटक पदार्थ राखिएको रुसी सञ्चार माध्यमहरूले जनाएका छन्। रुसी अनुसन्धान समितिका प्रवक्ता स्वेतलाना पेटेन्कोले विद्युतीय स्कुटरमा राखिएको विस्फोटक पदार्थले विस्फोट गराएको बताएका छन्। विस्फोटमा जनरल किरिलोभ र उनका सहायकको मृत्यु भएको छ। रुसी अनुसन्धान समितिले यस घटनामा हत्याको मुद्दा दर्ता गरेको र अनुसन्धान द्रुत गतिमा अघि बढिरहेको बताएको छ। यो घटनाको जिम्मेवारी युक्रेनले लिएको छ। लेफ्टिनेन्ट जनरल आइगोर किरिलोभ रुसको आणविक, जैविक र रासायनिक संरक्षण सेनाका प्रमुख थिए। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।